यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता रामनारायण बिराडी हुनुहुन्छ। बिराडीजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ।
अब 52 संवैधानिक पदाधिकारीहरूको नियुक्ति सर्वोच्च अदालतबाट सदर भयो।
हजुर,
यो घटनालाई कसरी लिनुहुन्छ निर्णयलाई, आदेशलाई?
अब सर्वोच्च अदालतले गरेको फैसलालाई उल्लङ्घन गर्न त मिल्दैन।
तर पनि तपाईँको व्यक्तिगत मत त होला नि त।
आलोचना समालोचना र विश्लेषण गर्न मिल्छ। यसको पूर्ण पाठ अब सबै कुरो पढिसकेका पनि छैन। अब एउटा दुईवटा कुरा के छ भनेदेखि तत्कालीन सभामुखले पछिल्लो पल्टको चाहिँ नि निर्णयलाई चुनौती नदिएको कुरा उल्लेख छ जस्तो लाग्यो। त्यो चुनौती नदिएको चाहिँ तत्कालीन सभामुखको कमजोरी हो। त्यो उहाँले चुनौती त्यसमा पनि दिनुपर्ने थियो। र समग्र रूपमा चाहिँ नि अब हाम्रो देशमा न्याय प्रणालीमा पनि अलिकति विरोधाभास हुने कुरा, विवादग्रस्त हुने कुरा स्वाभाविक छ। किनभने सबै जसो न्यायाधीशहरूको राजनैतिक पृष्ठभूमिबाट गएर, दलीय पृष्ठभूमिबाट काम गरेर अनि न्यायाधीश हुन गइसकेपछि न्यायाधीशहरू त्यो प्रभावबाट मुक्त हुनुपर्छ भन्ने जुन सिद्धान्त छ, त्यो सिद्धान्तलाई चाहिँ नि मान्छेहरूले शङ्का गरिराखेका छन्। प्रभाव
होइन, प्रश्नहरू उठ्यो होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि जस्तो 5 जनाको विशेष इजलास हो नि त हिजो, होइन? संवैधानिक इजलास, अब विशेष संवैधानिक इजलास मैले भन्न खोजेको।
संवैधानिक इजलास भन्छ नि यसलाई।
अब संवैधानिक इजलासले एउटा निर्णय गर्यो, सदर गर्यो, तर त्यसमा 3 जना एकतिर, 2 जना अर्कोतिर। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र नकुल सुवेदी खारेज गर्ने पक्षमा हुनुहुन्थ्यो। लामो छलफल भयो, 8-10 घन्टा उहाँहरू बस्नुभयो। तर अब सपना मल्ल, मनोज कुमार शर्मा र कुमार चुनालले चाहिँ सदर गरिदिनु भयो। किन अदालतमा निर्णयमा पनि एकरूपता हुँदैन, एकमत हुँदैन?
ठिक छ। त्यो एकरूपता नहुने कुरा चाहिँ स्वविवेकीय कुरा हो। त्यसै भएर न्यायाधीश राखेर नत्र रोबोट हुन्थ्यो। रोबोट एउटा के तपाईँको कम्प्युटरले नै फैसला गरिदिने एउटा सफ्टवेयर बनाए भइहाल्थ्यो नि। तर त्यो चाहिँमा त धेरै फरक कुरा छैन। एउटा दुईवटा कुरा चाहिँ के छ भने अब रिटायर हुन लागेको प्रधान न्यायाधीश र अब चाहिँ नि हुन लागेको प्रधान न्यायाधीश, रिटायर हुन लागेको प्रधान न्यायाधीश, अब नियुक्ति हुन लागेको प्रधान न्यायाधीश हुनुहुन्छ उहाँहरू दुईजना। त्यस कारणले उहाँहरूको चाहिँ नि मानसिक रूपमा, न्यायिक रूपमा, तथ्यगत रूपमा, परिस्थितिजन्य रूपमा सबै कुराबाट उहाँहरूको सोचमा परिवर्तन हुनु स्वाभाविक हो। त्यस कारणले अब यो फैसलालाई अन्यथा भनिराख्ने कुरो भएन। म पुरा अध्ययन गर्छु, अध्ययन गरिसकेपछि विश्लेषण गरेर तपाईँसँग राम्रोसँग चिरफार गरौँला।
होइन, यसबारेमा बहस त गर्नै पर्छ रामनारायण विराटजी। अब 4.5 वर्षपछि संवैधानिक पदाधिकारी विरुद्धको रूपमा फैसला भयो 4.5 वर्षपछि, र प्रधान न्यायाधीश नै अल्पमतमा पर्नुभयो। अध्यादेशबाट भएका 52 नियुक्ति सदर भयो क्या।
अब अध्यादेशलाई हाम्रो संविधानले त्यहाँनिर, अब हाम्रो संविधानको कमजोरी भनौँ कि अथवा हाम्रो चाहिँ नि व्यवस्था बेठिक भनौँ होइन, अध्यादेशलाई ऐन सरहको अधिकार दिएको छ। ऐन सरहको, ऐन र अध्यादेशमा केही फरक छैन। कहिलेसम्म भने अध्यादेश निष्क्रिय नहुन्जेलसम्म। यो चाहिँ राजनैतिक दलको वा राजनैतिक नेतृत्वको वा तत्कालीन प्रधानमन्त्रीको नियत खराब मात्रको कुरा हो। नियत खराब मात्रको कुरा हो। नियत खराब भएर राजनैतिक दलले चाहिँ नि ऐनलाई खारेज गरेर अथवा अध्यादेश ल्याएर संविधान विपरीत चाहिँ नि कार्य गरेको भन्ने हाम्रो कुरा थियो। जस्तो सबभन्दा महत्त्वपूर्ण कुरा के थियो भने यो संसदीय सुनवाई अनिवार्य थियो, तर अधिकांश चाहिँ नि मान्छेहरू अहिले के भन्न थालेका छन् भने न्यायाधीशलाई चाहिँ संसदीय सुनवाई गर्न नहुने रहेछ भन्न थालेका छन्। त्यो कुरा पनि बदमासी हो, गलत हो। संसदीय सुनवाईलाई परिमार्जन गर्नुपर्ने कुरा ठिक हो, अहिले राम्रोसँग परिमार्जन भएर राम्रोसँग लागू भएको छैन, तर संसदीय सुनवाई नै हुनु हुँदैन भनेर जुन कुरा भनिराखेका छन् त्यो गलत हो। त्यसो भएको हुनाले मेरो विचारमा चाहिँ नि यो 45 दिन नाग्यो त्यसकारण सुनवाई गर्नु पर्दैन भनेको कुरा चाहिँ बडो विचारणीय कुरा थियो होइन। किनभने संविधानभन्दा संसदको नियमावली ठुलो होइन, संविधानले संसदीय सुनवाईलाई अनिवार्य गरेको छ, त्यति मात्रै कुरा हो। बाँकी कुरा त भित्री कुरा हो। म चाहिँ बहस गर्न जान शारीरिक रूपले जान सकिनँ, मलाई बहस गर्न जान मन लागेको चाहिँ थियो। म शारीरिक रूपले ओमजीको तर्फबाट शारीरिक रूपमा चाहिँ नि त्यो बेलामा मलाई अप्ठ्यारो भयो, शरीर सन्चो भएन, आराम गर्नुपर्ने परिस्थिति आयो। जस्तो अहिले पनि मलाई रुगा लागिराखेको छ, त्यो बेला अर्कै चाहिँ ज्वरो आयो, त्यस कारणले म बहस गर्न जान सकिनँ, त्यस कारणले मैले यसलाई धेरै टिप्पणी गर्दिनँ।
अब हाम्रो देशमा कुलिङ पिरियडमा पनि त अब कालो धब्बा लाग्यो नि,
कुनै त्यो चाहिँ के हो भने कुलिङ पिरियड भने एक त मेरो चाहिँ कुरा सुन्नुहुन्छ भने अवकाश प्राप्त पदाधिकारी वा कर्मचारीलाई राज्यको कुनै पनि पदमा राख्नुहुन्न भन्ने मेरो व्यक्तिगत मान्यता हो। त्यो कुलिङ पिरियड सिरियड होइन, कहिले पनि राख्नुहुन्न। उनीहरूको दक्षता र सिप छ भने उनीहरूसँग सरकारले विभिन्न परामर्श लिन सक्छ, परामर्श लिए बापत उनीहरूलाई दिने सामान्य सुविधा दिन सक्छ। तर एउटा पदमा रिटायर भयो, त्यही मान्छे फेरि अर्को पदमा, त्यो मान्छे त्यहाँ रिटायर भयो, फेरि त्यही मान्छेलाई अर्को करारमा राख्ने यो जुन प्रकारको परिस्थिति छ, देश विकास हुन बाधा भएको कुरा यही हो। जागिर खाँदा जो जोसँग साँठगाँठ गरेका हुन्छन्, विदेशीहरूसँग आइएनजिओहरूसँग साँठगाँठ हुन्छ, उनीहरूले त्यही बेलादेखि नै तलब भत्ता दिएर उनीहरूलाई पल्काइराखेका हुन्छन्। नेपालको चाहिँ नि आन्तरिक नीति तथा आन्तरिक व्यवस्थाका कुरा सही एक्सपोज गरिदिने, बाहिर प्रचार गरिदिने, पैसा खाएर गर्ने काम गरिराखेका हुन्छन्। त्यसकारण कुलिङ पिरियड होइन, उनीहरूलाई कहिले पनि राख्नुहुन्न भन्ने मेरो मान्यता थियो। तर त्यही मान्यतालाई नै अहिलेको संसदले कुलिङ पिरियड राख्छु चाहिँ भन्यो। तर अब के गर्ने, सांसदहरू कानुन बनाउन तल्लीन छैनन्, उनीहरू कानुन बनाउन मतलब गर्दैनन्, उनीहरू कानुन बनाउन तर्क वितर्क गर्दैनन्, उनीहरू कानुन बनाउने विषयमा चाहिँ अध्ययन गर्दैनन्, छलफल गर्दैनन्, कुनै पनि विज्ञहरूसँग छलफल गर्न सक्दैनन्। अब सरकारले वा संसदले नै बोलाएको विज्ञ भनेको चाहिँ त्यही जागिर खान पाऊ, फेरि पनि जागिर खान पाऊ, पटक पटक खान पाऊ भन्ने खालका नै विज्ञ ल्याउँछन् भूतपूर्व कर्मचारीहरू। अनि उनीहरूले पनि यो कुलिङ पिरियड राख्नु हुँदैन भनेर उफ्रिन्छन्। त्यसो भएको हुनाले यही झगडाको बिचमा के गरी ढिलो गरिदिने भनेर जुन कुलिङ पिरियडको काम गरे, मैले हिजो मिडियामा राम्रोसँग व्याख्या गरेको छु। यो बारेमा विज्ञहरू पनि सही भएनन्, सरकारका पदाधिकारी सचिवहरू पनि ठिक भएनन्, तिनीहरूले पनि बदनियत गरे र सांसदहरू निष्क्रिय भए। सांसदहरू चाहिँ कस्ता भए त भन्दाखेरि गफाडी भए, बुझ्नु सुन्नु कराउने।
होइन? खालि आरोप प्रत्यारोप गर्ने, गाली गर्ने, बस्ने, आफ्नो जागिर पचाउने, हाजिर गर्ने, खाने।
अब चाहिँ सांसदले त कस्तो पनि झन् हिजो एउटा मैले सुने समाचारमा, हिजो चाहिँ फेरि त्यही राज्य व्यवस्था पनि नै हामीले गल्ती गरेको, उनले भन्नु पर्थ्यो नि हामीले गल्ती गऱ्यौँ, मिस्टेक भयो, यो भुल सुधार गर्नु पर्यो भनेर उनीहरूले भनेको कुरा जिल्ला अदालतले मुद्दा फैसला गरिसकेपछि फेरि जिल्ला अदालतले बोल्न मिल्छ? यति कुरा पनि तिनीहरूलाई थाहा छैन। जिल्ला अदालतले मुद्दा फैसला गरिसकेपछि फेरि जिल्ला अदालतले उसको फैसलाबारे बोल्न मिल्दैन। अहिले सर्वोच्चले जुन फैसला गर्यो नि त्यो फैसलाबारे सर्वोच्चका न्यायाधीशहरूले फेरि बोल्न मिल्दैन, उनीहरू चुप लाएर मुखमा पट्टी बाँधेर बस्नुपर्छ। अब यति त्यस्तै राज्य व्यवस्था समितिले जे गरेर पठाइसक्यो, सिग्नेचर गरेर पठाइसक्यो, अब त्यो सिग्नेचर गर्ने मान्छेले त्यही कुरो बोल्न मिल्छ? म नालायक हुँ, दुष्ट हुँ, म दुर् हुँ भनेर आत्मआलोचना गरे जस्तो अर्थ लाग्छ त्यो। त्यस कारणले फेरि त्यो एउटा चिज, एउटा दोष छोप्न फेरि अर्को दोष गर्ने, एउटा गल्ती छोप्ने,
होइन, छानबिन समिति गठन गर्न राज्य व्यवस्था समितिले सिफारिस गरे क्या फेरि।
त्यसले गर्नुपर्छ। आफैले आफैलाई कारवाही गर भनेको कुरा कसैले पत्याउँछ? त्योभन्दा बाहेकले समिति सिफारिस गरेको भए अनि तिनीहरूलाई कारवाही गर्थ्यो, त्योभन्दा बाहेकले गर्नु पर्यो। अनि यो उच्च स्तरीय संसदीय समिति भन्ने हुँदैन। के भनेको थियो? संसदीय समिति भनेपछि संसदीय समिति हुन्छ, के हो उच्च स्तरीय भने?
सभामुखको अध्यक्षतामा गर्ने भने त्यसकारण यो पनि हुँदैन। उच्च स्तरीय न्यायिक समिति भने भए हुन्थ्यो होला, उच्च स्तरीय अर्थ भने भए हुन्थ्यो होला, तर यो संसदको कारवाही पर्यो। त्यसकारण त्यहाँ संसदीय समिति भनेर जुन चाहिँ नि बनाउँछन् त्यसले कुनै काम गर्दैन, किनभने आफ्नो छानबिन गर्न आफैले समिति बनाउने, त्यो त के अर्थ हो र? संसदको विषयमा छानबिन गर्न संसदले समिति बनाउने होइन। त्यसकारण गर्नु पर्थ्यो के त भन्दाखेरि कर्मचारीहरूको बारेमा छानबिन गर्नको निम्ति एउटा छुट्टै चाहिँ नि आयोग बनाउनु पर्थ्यो भन्ने मेरो दृष्टिकोण छ।
अब रामहरि खतिवड़ाले राजीनामा दिनुपर्छ भनेर काङ्ग्रेस एमालेकै नेताहरूले सांसदहरूले भने फेरि,
त्यो त उहाँलाई उही यो आफूले खने खाल्ला आफै पर्ने हुने सबै नैतिकताका कुरा गर्छन् नि। उहाँले त सही गर्दा हेर्न परेन त। एउटा दफामा कुलिङ पिरियड लागू हुने छ भनेर लेख्ने, अर्को दफामा कुलिङ पिरियड लागू हुने छैन भनेर लेख्न पाइन्छ? कस्तो मूर्ख होला त्यो, कस्तो जान्ने मान्छे होला, त्यति पनि नपढ्ने। माथिल्लो दफा फेरि धेरै टाढा पनि छैन उपदफाहरू, 4 नम्बर उपदफा र 5 नम्बर उपदफामा, 4 नम्बर उपदफामा कुलिङ पिरियड लागू गरिने छ भनेको छ, 5 नम्बर उपदफामा कुलिङ पिरियड लागू गर्ने छैन भनेर लेखेको छ। अब कस्तो कानुन बनायो होला त्यो? एकै ठाउँमा तल र माथि, एक लाइन माथि एक लाइन तल, त्यति पनि हेर्न नजान्ने मान्छे कसरी सभापति भए? भनेपछि नजाने हो कि गरेको हो? ढिलाइ गर्ने, ढिङ्ग्रियाइ गर्ने, कसैलाई फाइदा पुर्याउने कसैलाई नोक्सान पुर्याउने काम गर्न पो लाग्यो हो कि? त्यसैलाई छानबिन गर्ने भने होला।
तर रामहरि खतिवड़ाले त होइन, समितिको सभापतिले त कर्मचारीको दोष हो भन्नुभएको छ नि त।
कर्मचारीलाई मात्रै दोष होइन, उनीको पनि, उनले सही किन गरे त? उनलाई सही गर्नुपर्ने आधार र उनलाई तलब भत्ता दिएर सभापति किन बनाए? सभापतिको जिम्मेवारी हुँदैन? मूल जिम्मेवारी सभापतिको हो, दोस्रो जिम्मेवारी समितिको सचिवको हो, तेस्रो जिम्मेवारी त्यो समितिमा गएर छलफल गर्ने विज्ञहरूको हो, चौथो चाहिँ त्यो संसदका सचिवालयका पदाधिकारी कर्मचारी को को पर्छन्, सामेल को को भएको छन् तिनीहरू हो।
होइन, प्रतिवेदन तयार गर्ने जिम्मा त तपाईँलाई थाहा छ नि, राज्य व्यवस्था सुशासन समितिले पनि सचिवलाई दिएको थियो, सुरज कुमार दुरालाई दिएको थियो, कानुन मन्त्रालयको सहसचिव सुभाष कुमार भट्टराई र सामान्य प्रशासन मन्त्रालयकी सहसचिव मीरा आचार्यले पाउनु भएको थियो नि त।
अहिले यसो छ नि, तपाईँको आवाज अहिले राम्रो सुनेको छैन, आवाज कम हो।
होइन, मैले के भनेको भने कर्मचारीहरूले जिम्मेवारी पाएका थिए नि त, समितिका सभापति, सामान्य प्रशासन मन्त्रालयको सहसचिव,
त ती मान्छेहरूले
कानुन मन्त्रालयको सहसचिवले पाएको थियो नि त जिम्मेवारी त।
होइन, उनीहरूले जिम्मेवारी उनीहरूलाई बोलाइएको आमन्त्रित हुन्थे, आमन्त्रित हुन्छन् तिनीहरू। आमन्त्रितले तिनीहरूले चाहिँ आफ्नो कुरा भने कि देखाए कि देखाएन कि बोलाए कि बोलाएन कि, अब त्यो त छानबिनको विषय हो। अहिले प्रष्ट रूपमा सही छाप गरेर यो चाहिँ नि प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले पारित गरेको निर्णय प्रमाणित गर्दछु भनेर सही गर्ने मान्छे को? त्यही हो दोषी।
अब सभामुखले पनि त जिम्मेवारी लिन चाहनु भएन, सभामुखले राष्ट्रिय सभामा पठाउनु भयो।
को को गरेका छन्? होइन, सभामुखले चाहिँ नि उनले हेर्ने कुरा चाहिँ के थियो भने सभामुखले आनुषाङ्गिक हेर्न सक्थे उनले पनि। अब अलिकति चाहिँ नि देश र जनताप्रति आफ्नो कर्तव्यप्रति ध्यान दिएर काम गर्ने भए सभामुखले नि हेरे भए हुन्थ्यो, किनभने सभामुखले सही नगरिकन त्यो जाँदैन राष्ट्रिय सभामा। त्यही बेलामा यो त दोहोरियो नि, यो के भयो भन्न सकिन्थ्यो। तर अब समस्या चाहिँ के हो भने राष्ट्रिय सभामा पठाउनुभन्दा अगाडि सभामुखले आफ्नो सभामा पेश भएपछि चाहिँ हेर्नु पर्थ्यो। आफ्नो सभाले पास गरिसकेपछि फेरि त्यही सभाले के गर्नु त? अनि त्यसले त केही गर्न सक्दैन, उसले त पास गरिसक्यो।
अब मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि ठिक छ, एउटा सहमति भयो हिजो राज्य व्यवस्था तथा सुशासन समितिमा, अब छानबिन समिति गठन गर्ने भनेर उनीहरूले माग गरेका छन्।
अब त्यो
अब छानबिन समिति गठन भएन भने के हुन्छ? राष्ट्रिय सभाको अध्यक्षले सच्याउन सक्नुहुन्छ सक्नुहुन्न? तपाईँ राष्ट्रिय सभामा काम गरिसकेका सांसद, ठ्याक्कै भन्नुहोस्।
ल यो दुईटा कुरा भनिहालेँ। एउटा त एउटा अपराध छोप्नलाई, एउटा गल्ती छोप्नलाई छोप्यो भने तिनवटा चिज देखिन्छ, छोपेन भने त्यही गल्ती मात्र देखिन्छ। अहिले जुन राज्य व्यवस्था समितिले छोप्ने प्रयास गर्यो त्यसले तिनवटा कुरा देखियो। के छोप्यो त्यो देखियो, किन छोप्यो त्यो देखियो, केले छोप्यो त्यो देखियो। किन छोप्यो, के छोप्यो होइन, केले छोप्यो? यो तिनटै कुरो देखियो, नियत पनि देखियो, सक्षमता पनि देखियो र अबको बुद्धि कस्तो छ भन्ने पनि देखियो। त्यसकारण त्यो चाहिँ सबै कुरा गलत छ। अब जहाँसम्म राष्ट्रिय सभाले यसलाई करेक्सन गर्न सक्छ, राष्ट्रिय सभाले यसरी दोहोरिएको हुनाले एउटै ऐनमा एउटा दफा, एउटै ऐनको एउटै दफाको दुईटा उपदफामा कुरा बाजिएको देखिएकोले एउटा उपदफाका सम्पूर्ण कुरा खारेज गरेर हटाएर संशोधन गरेर एउटा उपदफा मात्रै राख्ने, जो कुलिङ पिरियड चाहिँ नि यो निर्णय त्यही भयो हो भन्ने सबैबाट आएको हुनाले कुलिङ पिरियड चाहिँ नि कायम गर्ने, 2 वर्षको लागि कायम गर्ने भनेर संशोधन गरेर पारित गर्न सक्छ। राष्ट्रिय सभाले त्यसरी पारित गरिसकेपछि त्यो फेरि प्रतिनिधि सभामा आउँछ। प्रतिनिधि सभाले नाक छोपेर आँखा चिम्लेर हजुर गल्ती भयो भनेर कान समातेर त्यसलाई जस्ताको तस्तो पारित गर्नुपर्छ। अनि त्यो राष्ट्रपति कहाँ जान्छ र प्रमाणित गर्नु भएर कुलिङ पिरियड लागू हुने गरी ऐन बन्दछ। ल,
निकासै हो। त्यसो भए जहाँ जाँदै हाम्रो देशमा वैदेशिक ऋणको भार 14 खर्ब पुग्यो हेर्नुहोस् है। देश कस्तो अवस्थामा पुग्यो भन्दाखेरि ऋण बढ्दै गएपछि दिगो विकासको लक्ष्यमा पनि अब समस्याहरू आउन थाल्यो। यो किन ऋण बढिराखेको छ? अर्थमन्त्री विष्णुप्रसाद पौडेलको कार्यकालमा किन ऋणहरू बढिरहन्छ देशमा?
यो ऋण बढेको भनेको चाहिँ अब तपाईँले दुईटा कुरा ट्याली गरेर हेर्नुपर्छ। म जस्तो नन अर्थशास्त्री, मलाई अर्थशास्त्र सम्बन्धी ज्ञान कम भएको मान्छे होइन। अब यता विकास बजेट खर्च गर्न सकिएन भनेर सरकार रोदन क्रन्दन गर्छ, विकास बजेट तोकिए बमोजिम खर्च गर्न सकिएन, ए त्यसो भन्छ। अनि दोस्रो कुरा भन्छ ऋण बढ्यो भन्छ, वैदेशिक ऋण बढ्यो भन्छ होइन। अब तेस्रो कुरा, ऊ सुविधा काहीँ कसैलाई कटौती गर्दैन, बुझ्नुभयो नि, सुविधा थपका थप गर्छ। अनावश्यक खर्चहरू कहाँ कहाँ छन् भन्ने कुरा विचार गरेर त्यो अनावश्यक खर्च कटौती गर्दैन। अथवा सामग्री समष्टिगत रूपमा ध्वाट्ट भन्ने हो भने तलब भत्ता खाएर देशको सबै बजेट सक्छन्, विकास निर्माण कार्यमा चाहिँ वैदेशिक ऋण ल्याउँछन्, त्यसको ब्याज तिर्छन्, अनि त्यो वैदेशिक ऋण ल्याएको पैसा सबै विकास निर्माणमा खर्च गर्न सक्दैनन्, बाँकी रहेको पैसा फेरि बाँडीचुँडी गरी खान्छन्। त्यसो भएर यस्तो भयो। अब यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा एउटा इमान्दार राजनेता दल आवश्यक छ।
Thank you so much Ramnarayan Bidariji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल, मेरो पनि सबै श्रोताहरूलाई बिहान सबेरैको शुभकामना सहित अभिवादन छ।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क,